आदम पहिलो व्यक्ति थिए। परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि सबै चिज बनाइदिनु भयो, फलको फुलको बिउ बिजन हरेक चिज परमेश्वरले बनाइदिनु भयो है, सबै कुरा बनाइदिनु भयो। तर त्यो पहिलो व्यक्तिले जुनले बिउ मात्रै पाएको छ, हरेक जात जातिको बिउ पाएको छ नि, अब त्यो बिउ लगाएर डोबेपछि त्यो उम्रिन्छ, फल्छ र खान मिल्छ भनेर कसरी विश्वास गर्यो होला? विचार गरेर त कसरी विश्वास गर्यो होला उसले? होइन, यो कसरी फेरि यस्तो अब बिउ डोबेर पनि फेरि त्यसले चाहिँ उम्रिन्छ, फल्छ र खानालाई हुन्छ भनेर अचम्मको कुरा के। यो विश्वास भन्ने चिज, यो असल कुरा भन्ने चिज साँच्चै परमेश्वरबाट नै आउनुपर्छ। उसले विश्वास गरे कि आदमले परमेश्वरले दिनुभएको यसले हामीलाई खानको लागि हो भनेर किन जमिनमा छरे पछाडि के गरे, त्यसले फल दियो। साँच्चै आज परमेश्वरको वचन आज हाम्रो हृदयमा आएको छ। प्रभु येशूलाई हामीले स्वीकार गरे पछाडि परमेश्वरले हामीलाई त्यो आफ्नो आत्मा दिनुभएको छ। जुन आत्मा हामीले जहाँ विश्वासको साथमा डोब्छौँ नि, त्यसले के गराउँछ? फल फलाउँछ, पक्का फलाउँछ। यो परमेश्वरको तर्फबाट आउँछ, किनकि जे सुनिन्छ नि त्यसैबाट के आउँछ? विश्वास आउँछ। आज हामीलाई विश्वास छ कि हामीले बिउ लगायो भने त्यो बिउले खान हुन्छ, त्यो बिउले हामीलाई फाइदा दिन्छ, त्यो बिउले हामीलाई चाहिँ होइन भरिपूर्ण पार्छ, किनकि यो बिउ हाम्रो विश्वास हो। विश्वासको बिउ आज हाम्रो हृदयभित्र हालिदिनु भएको छ, आफ्नो आत्मा खनाइदिनु भयो ताकि यो विश्वासको बिउलाई के गराउनलाई, मोलजोल गराउनलाई, उहाँसँग कनेक्सन गराएर त्यसलाई चाहिँ होइन रक्षा सुरक्षा गरेर त्यो बिउलाई चाहिँ बढाइराख्नको लागि, त्यो विश्वासलाई बढाइराख्नको लागि आज हामी के गरिराखेका छौँ? परमेश्वरको त्यो ज्ञानको कुराहरू सुनेर, उहाँको कुराहरू बोलेर, उहाँको कुराहरू हेरेर हामीले आफ्नो विश्वास बढाइराखेका छौँ। साँच्चै नै यो विश्वास हामीले जहाँ लगाउँछौँ नि त्यहाँ फलिहालेको छ। किनकि जस्तो सुकै बिमारी पर्दा, जस्तो सुकै समस्या पर्दा, जस्तो सुकै सङ्कट पर्दा पनि परमेश्वरले के गर्नुभएको छ? हाम्रो बिन्ती सुन्नुभएको छ। परमेश्वर गर्नुहुन्छ। कति हदमा भन्छ हामीले कि परमेश्वरले गर्नु हुँदैन, परमेश्वरले गर्न सक्नु भएन, किनकि संसारको चिजहरू पनि यस्तै आउँछ, उहाँ हुँदैन, यो भएन, यो यस्तो हुँदैन, हामीलाई यस्तै यस्तै कुराहरूले के गरिराखेको छ, यो संसारबाट थिचिराखेको छ, मिचिराखेको छ, हामीलाई अट्याइराखेको छ। यो बिचमा पनि हामीले के भन्नु परेको छ भन्दा मलाई परमेश्वरले गर्नुहुन्छ, मलाई परमेश्वरले निको बनाउनुहुन्छ, मलाई परमेश्वरले ठिक गर्नुहुन्छ। हिजोको एउटा गवाई सुनेको थिएँ र उहाँ चाहिँ कता दुलेगौँडा जानुभएको थियो, मिना दिदीको सत्सङ्गमा जानुभएको रहेछ। त्यहाँबाट एउटा गवाई सुनेको थिएँ मैले, एउटा चाहिँ कुकुरको गवाई सुनेको थिएँ। कुकुरलाई हर कोहीले प्रायः जसो एकदमै माया गर्छ, जसले पाल्छ नि उसले एकदमै माया गरेर नै पाल्छ, उसले एकदमै होइन प्यार गर्छ आफ्नो के कुकुरलाई। त्यो घरको चाहिँ दिदीले पनि एकदमै माया गर्नु हुँदो रहेछ, कुकुरलाई अति धेरै माया गर्नु हुँदो रहेछ। र माया गर्दा पनि हाम्रो मायाले चाहिँ भ्याउँदैन भनौँ न। र माथि चाहिँ ढलानमा बाँधेर राख्नु भएको रहेछ, बेरिँदै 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 गएछ र अनि त्यो डोरीबाट तलपट्टि फुस्किएर झुन्निएछ, झुन्निएपछि मरेछ कुकुर। कुकुर मरे पछाडि अब मर्यो कुकुर त। अनि आफन्तहरूलाई सबैलाई भन्नुभयो, जस्तो मान्छे मरेर भन्छन् त्यस्ता चाहिँ सबैलाई भन्नुभयो उहाँले होइन। अब भन्नुभयो आफन्तहरूलाई भन्नुभएपछि कोही विश्वासी हुनुहुँदो रहेछ, उहाँले चाहिँ येशू मसीहको नाउँमा नै यो कुकुर निको भइसक्यो, बिउजिसक्यो, ठिक भइसक्यो, बाँचिसक्यो, विश्वास गर्नु तपाईँहरूले, निको भइसक्यो उहाँले त भनिदिनु भयो, फोन राखिदिनु भयो। र कुकुर त बाँचेन, कुकुर त जिउँदो भएन हेर्नुहोस्। अनि कुकुरलाई के गर्नुहुन्छ उहाँहरूले, जसरी मान्छेलाई चाहिँ मरेर खोलामा लैदिन्छ त्यसरी नै गर्नुभएछ। फुलमाला लगाइदिएर, अबिरहरू लगाइदिएर, सबै चिज गरेर कुकुरलाई के गर्नु लिएर जानुभएछ, गाड्नलाई लिएर जानुभएछ र कुकुरलाई लगेर गाडिदिनु भएछ। अचम्मको कुरा, 14 दिनको दिन पछाडि त्यो कुकुर वापस आइसक्यो। 14 दिनको दिनमा कुकुर वापस आएछ। कुकुर आफ्नो होइन भन भने आनी बानी व्यवहार सबै छ, सबै चिज छ। त्यो टाउकोमा लगाइदिएको त्यो सबै अबिरहरू पनि त्यही सुन्दै कुकुर फर्केर आएको छ। अब हो भन भने मरेर गाडेर चाहिँ आएको 14 दिन भइसक्यो कि साँच्चै। किनकि जुन त्यो होइन विश्वासको मुखबाट वचन बोलिदिनु भएको थियो नि, परमेश्वर त्यही विश्वासको अनुसार नै के गरिदिनु भयो, कार्य गरिदिनु भयो कि गर्नुहुन्छ परमेश्वरले। परमेश्वरले यस्तै खालको परमेश्वर हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ कि उहाँले। त्यही भएर हामीले यो गर्नुहुन्छ यो गर्नुहुन्न, कुनै कुनै कुराहरू हामीले साइड लगाइदिन्छ कि सायद यो गर्दैन भनेर, त्यसको जिम्मेवारी हामी आफै खुद हुन्छौँ र हामीले बोझ बोकेर बसिराखेका हुन्छौँ। चिन्ता गर्छौँ हामी फिक्री गर्छौँ, हामी आत्तिन्छौँ, हामी छटपटाउँछौँ। जब हामी संसारमा पनि डाक्टरको पासमा जान्छौँ नि, तपाईँले सबैभन्दा तपाईँ र मलाई बिमारी दुःखदायी यो जीवनलाई एकदमै कमजोरी बनाउने समस्या भनेको एउटा चिन्ता हो। चिन्ता नगर्नु भन्छ। यही चिन्ताले हामीलाई हर किसिमको बिमारीहरू जस्तो प्रेसरको समस्या, सुगरको समस्या, अन्य यो युरिक एसिडको समस्याहरू, कति बिमारीहरूको नामहरू छ नि, यो धेरैभन्दा धेरै रोगको बिमारी हामीले गरेको चिन्ताको कारणले हो।
आज परमेश्वरले, किनकि परमेश्वर के गर्न चाहनुहुन्छ, त्यो मेटाउन चाहनुहुन्छ कि जुन चिज हुन्छ नि परमेश्वरले भन्छ नि त्यो हामीलाई बिमारी त आउँछ, आएको पनि निको पार्नुहुन्छ र त्यो आउने त्यो भन्छ नि मुहानलाई नै के गर्न चाहनुहुन्छ परमेश्वरले, बन्द गराउन चाहनुहुन्छ। त्यही भएर तिमी चिन्ता नगर छोरी भन्नुहुन्छ, हे म त चिन्ता गर्छु भन्छौँ हामी, होइन फिक्री नगर, तिमी नाच्यौ नछटपटाउ, तिमीले केही चिजको चाहिँ होइन चाहिँ आफ्नो मनमा चाहिँ कुराहरू लिएर नबस भन्छ। कुरा हामीले मनमा लिन्छ नि, हामीले चाहिँ मन भर भर के जिते लोक त माने मान्छेहरू के त मन भरिएर बाँचिरहेको हुन्छ नि, कति भारी के ह्याप्पी भइरहेको हुन्छ उसको मन, किनकि उसलाई चाहिँ बेचैन भइरहेको हुन्छ, आत्तिराखेको हुन्छ। अघि सुन्यो नि हामीले, किनकि शैतान कति बाटो छ हेर्नु त, केही सिप लाउँदैन, उसले के गरिदिन्छ अब आत्महत्या गर्नलाई डोरो खान लगाइदिन्छ, विष समात्न लगाइदिन्छ, चक्कु हान्न लगाइदिन्छ, होइन जसरी हुन्छ यो परमेश्वरले दिनुभएको यो होइन अमूल्य जीवनलाई के गरिदिन चाहन्छ, त्यसले नष्ट गरिदिन चाहन्छ। किनकि शैतानको कामै यही हो कि नाश होस् भन्ने चाहना। किनकि जस्तो हाम्रो यो संसारमा नि कोही शत्रु छ भने त्यसले तपाईँले राम्रो राम्रो साडी चोलो लाएर हिँडेको मन पराउँछ, होइन असल असल चिजहरू लाएर हिँडेको मन पराउँछ, किनकि उसको भित्र त्यो नराम्रो आत्मा हालिदिएको छ र उसले भन्छ यो त नराम्रै होस्, नराम्रै होस्, नराम्रै होस् भनेर भनिराखेको हुन्छ, किनकि शैतानले उसको मनभित्र हालिदिराखेको हुन्छ। तर आज हामीलाई थाहा भइसक्यो कि हामीले आफ्नो छिमेकीलाई होइन, हामीले आफ्नो होइन दाजुभाइलाई होइन, आफ्नो परिवारलाई होइन कि त्यो शैतानलाई हटाउनु परेको छ। हामी के गर्छौँ भन्दा आफ्नो परिवारलाई हटाइदिन्छ। श्रीमानले गलत गरिदिन्छ, श्रीमानलाई हटाइदिन्छ, श्रीमतीले गलत गरिदिन्छ, श्रीमतीलाई हटाइदिन्छ। हामीले अब समस्याको समाधान त हुँदैन, किनकि ऊ त झन् खुसी हुन्छ र अर्को अर्को एक एक गर्दै के गर्छ उसले अलग गरेर अन्तिममा आफ्नो जीवन नै हामीलाई नष्ट बनाइदिन्छ। शैतानको योजना यस्तो छ। त्यही भएर हामीले उसको योजना बुझेर हामी आफ्नो श्रीमानलाई होइन, आफ्नो श्रीमतीलाई होइन, आफ्नै इष्टमित्र, आफ्नो छिमेकीलाई होइन, त्यो भित्र रहेको त्यो अशुद्ध चिजको निम्ति परमेश्वरसँग त्यो प्रभु येशूको नाउँमा हामीले के गर्नु छ, आज चङ्गाई गरेर त्यसलाई येशू मसीहको नाउँबाट हटाउनु छ, परमेश्वरसँग प्रार्थना गर्नु छ। जब त्यो हटेर जान्छ आफ्नो त आफ्नैसँग रहिरहन्छ। किनकि हामीले चाहिँ घर गलामा लगाएको, कानमा लगाएको, हातमा लगाएको त्यो सुन हुन्छ नि, सिक्री, औँठी, अब तपाईँले त्यो पुरानो भयो, अलि हेर्दा पनि सुन होइन जस्तो भयो भने फालिदिनुहुन्छ लगेर, के गर्नुहुन्छ तपाईँले? लगेर चाहिँ उहाँ होइन 200-300 रुपियाँ तिरेर एकदमसँग सफा गरेर ल्याउनुहुन्छ। अब आज हामी परमेश्वरसँग यहाँ जुट्न आएको छ, हामी सफा हुनलाई आएको, हामीले यो त्याग्नलाई होइन, किनकि त्यो नराम्रो चिजलाई त्यागेर हामी चम्किनलाई आएको आज हामी यो ठाउँमा। त्यही भएर परमेश्वरले भन्नुहुन्छ यो जीवन छ नि, आज हामीलाई यो दिएको जीवन फेरि फर्केर आउँदैन भन्नुहुन्छ परमेश्वरले। जसरी तपाईँले एउटा फलको बोट हुन्छ नि, त्यहाँबाट केही फल तपाईँले टिपेर हाँगाबाट त्यो दाना त्यो टिपेर हातमा लिनुभयो भने फेरि दोबारा त्यहाँ जोड्न सक्नुहुन्न तपाईँले। त्यही भएर परमेश्वरले आज हाम्रो यो जीवनलाई त्यहीसँग तुलना गर्नुभएको छ। यति अमूल्य जिन्दगी छ होइन, यस्तो चाहिँ होइन राम्रो यो जीवनलाई हामीले यस्तै खेर फालिराखेको छ, आफ्नै सुख विलासमा, आफ्नै मोज मस्तीमा, आफ्नै चाहिँ रमझममा हामीले बिताइराखेको छ। किनकि हामीलाई परमेश्वरको महिमा गर्दा उति आनन्द आउँदैन होइन। संसारको महोत्सव उत्सवहरू देख्यो भने संसारको कुराहरूले हामीलाई कति चाहिँ आनन्दित दिइराखेको हुन्छ होइन, कति खुसी दिइराखेको हुन्छ हामीलाई। अब हामीले खुसी परमेश्वरमा मनाउनु छ। यो जीवन फेरि म परमेश्वरलाई एकचोटि पुकार गर्न आउँछु भनेर फेरि हामीले दोबारा शरीर वापस पाउँदैन। जतिसम्म हामीलाई दिनुहुन्छ नि यो जीवन, यो जीवन एकदम अमूल्य छ, हिराको मोती भन्दा नि अमूल्य छ। यो जीवनलाई तुम के गर, तिमी चाहिँ एकदमसँग पक्रिराख, यसलाई जान। के भन्नुहुन्छ परमेश्वरले, त्यो अनुसार जीवन जिउन सुरु गर, भोलि फेरि समय आउँदैन भनेर हामीलाई परमेश्वरले भन्नुभएको छ। त्यसैको निम्ति हामी यो ठाउँमा जम्मा भएको। कति हदमा हामी भन्छौँ आफ्नो अभिलाषाको लागि मात्रै मागिराखेका हुन्छौँ हामीले, तर परमेश्वरलाई हामीले माग्नुपर्छ कि पिता मलाई जीवन दिनुको उद्देश्य के छ, किन मलाई जीवन दिनुभयो, मलाई पृथ्वीमा किन ल्याउनु भयो, यस्तो आफ्नो स्वभावमा आफ्नो स्वरूपमा मलाई किन बनाउनु भयो परमेश्वर? कोही उद्देश्य त छ, केही त योजना छ परमेश्वर, बताउनुहोस्, सोध्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरले जवाब दिनुहुन्छ। किनकि यसको निम्ति हो होइन, मेरो निम्ति हो परमेश्वरले भन्नुहुन्छ। किनकि यो शरीरको छ नि, शरीरको जतिसुकै हामीले जेसुकै गरौँ न, यो शरीर हामीलाई 50 र 100 वर्षभन्दा बाँच्नै सक्दैन हामीले। तर यो समयको लागि हामीले कत्रो केयर गरिराखेको हुन्छ। हामीले दिनमा भनौँ न 1 लाख रुपियाँ लगानी गर्नु परे पनि हामी दिनको गर्न तयारी हुन्छौँ। के को लागि? सिर्फ एउटा शरीरको लागि, यो शरीर, यो बाहिरी आवरणको लागि। कस्तो अचम्मको कुरा छ हेर्नु न। तर एक दिन यो शरीर हुन्छ, तर यो शरीरमा कुनै जीवन नै रहँदैन के।
वास्तविक शरीरको बारेमा आजसम्म हामीलाई कुनै ज्ञानको बोध नै छैन। यदि वास्तविक जीवनको बारेमा त्यो आत्मा र परमात्माको ज्ञान भएको भएदेखि नि साँच्चै हामीले संसारको निम्ति हामीले यति चाहिँ उ गर्ने थिएन होला। किनकि हामीले चाहिँ आफूले हातले अन्जुली लिएर आँखाले देख्न नसक्ने सम्पत्ति थुपारे पनि त्यो सम्पत्ति हेर्दा हेर्दै हेर्न नसक्ने भएर हामी यो संसारबाट विलिन भएर जानुपर्छ एक दिन। किनकि धनले जीवन पाउन सक्दैन, जीवन परमेश्वरको हातमा छ, उहाँले नै जीवन प्रदान गर्नुहुन्छ। जब आफ्नो आत्मा खिचेर लानुहुन्छ, आफ्नो यो प्राणलाई निकालिदिनुहुन्छ, हाम्रो शरीर यत्तिकै नष्ट भइजान्छ। चाहे हामी त्यसलाई करोड अरब खरब रुपियाँ हामीले लगानी गरौँ, हिराको जलप लगाएर हामीले जेसुकै किन नगरौँ, जतिसुकै अक्सिजनको सिलिन्डर हामीले चाहिँ फिट गरे पनि यो फेरि दोबारा वापस आउन सक्दैन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, अमूल्य तिम्रो शरीर होइन। जस्तै रोमीको पत्री 8 अध्यायमा हैन हामीले पुरा हेर्न सक्छ 8 अध्यायको। किनकि परमेश्वरले हामीलाई चाहिँ भन्नुहुन्छ, किनकि शरीरसँग तिमीले ज्यादा फिक्री नलगाऊ। जब तपाईँले शरीरलाई ध्यान दिनुहुन्छ नि तपाईँलाई एक एक किसिमको परेशानीहरू देखिराख्नुहुन्छ। जब परमेश्वरमा ध्यान लगाउनुहुन्छ नि तपाईँको ज्वरो आए पनि, समस्या भए पनि, दुखाइ भए पनि, जस्तोसुकै समस्या भए पनि के हामीलाई त्यो महसुस नै हुँदैन। जब हामीले साधारण हिसाबमा पनि भन्न सक्छ, एउटा लेडिजहरू महिलाहरूको चाहिँ मनपर्ने सिरियलहरू छ कि हिन्दीमा एकदमै ज्यादा आउँछ। त्यसमा जब तपाईँलाई एकदमै गाह्रो भइरहेको छ, कुनै चिन्ता भइरहेको छ, कुनै चाहिँ फिक्रीमा तपाईँ हुनुहुन्छ, तर तपाईँलाई मनपर्ने एउटा चाहिँ प्रोग्राम आइदियो भने त्यो आधी घन्टा 15 मिनटको समयलाई तपाईँलाई फिक्री नै गर्नुहुन्न क्या, तपाईँले कुनै चिन्तै गर्नुहुन्न के, तपाईँलाई दुखाइ नै हुन्न के त्यो समयमा। जब जान्छ तपाईँले अय्या भन्न सुरु गर्नुहुन्छ बल्ल, किन त्यहाँ चाहिँ केही पनि फिक्री आएन त नि। जबसम्म तपाईँले शरीरलाई ध्यान दिनु भएन नि फिक्री केही पनि भएन। जब तपाईँले फेरि फर्केर फेरि शरीरमा आउनुभयो, साँच्चै तपाईँको दुखाइ तपाईँलाई पर्खिएर बसिराखेको छ र तपाईँलाई फेरि त्यो समस्या आइपर्यो। त्यसरी नै हामी शरीरको लागि फिक्री गर्ने होइन। समस्या त आउँछ आउँछ, शरीरमा त यो संसारमा छ, यो शरीर त कसैकै लागि, यो शरीर माटोले बनेको, यो संसारको प्रकृतिको चिजहरूले अधीन त गर्छ, तर त्यो आत्मालाई गर्न सक्दैन। यो आत्मा अविनाशी छ, आत्मालाई कसैले पनि केही गर्न हानि गर्न सक्दैन। किनकि आज हामीलाई परमेश्वरले आफ्नो स्वभावमा बनाउनु भएको, आफ्नो आत्मा दिएर बनाउनु भएको, यसलाई पारख गर्नेवाला, यसलाई जान्नेवाला, यसलाई तौलिनेवाला, यसलाई चाहिँ खराबी चिजमा हाल्नेवाला अर्को अदृश्य एउटा चिज छ, त्यो दुष्ट भन्छ नि, दियाबल शैतान छ। त्यसले के गर्छ, परमेश्वरबाट अलग गराउनलाई हामीलाई हर मजदुर प्रयत्न गराउँछ र हामीलाई पछि भएर के आउँछ, शरीरमा महसुस गराउँछ, मनमा हालिदिन्छ अनि मुखलाई बोल्न मन लाग्छ, मनमा हालिदिन्छ अनि कान सुन्न मन लाग्छ, मनमा हालिदिन्छ अनि आँखाले हेर्न मन लाग्छ, मनमा हालिदिन्छ अनि हामी खुट्टा अगाडि बढाउँछ, मनमा हालिदिन्छ हामीले अनि चर्कन लाउन मन लाग्छ। हो कि होइन? यत्तिकै आउने होइन। सबसे पहिला कहाँबाट आउँछ? भित्रबाट कमान्ड आउँछ, भित्रबाट आवाज आउँछ। हामीले देख्न सक्दैन तर भित्रले महसुस गरिराखेको हुन्छ र हाम्रो सम्पूर्ण यो शरीरले के गरिदिन्छ, चाल गरिदिन्छ र त्यसलाई के गरिदिन्छ, कमान्डमा ल्याइदिन्छ र हामीलाई जे गर्नु हुँदैन नि त्यही कामहरू गराइदिइराख्छ। त्यही भएर यस्तो चिजहरूबाट, जुन चिजबाट बच्नको लागि संसारमा कुनै पनि ज्ञान पनि छैन, कुनै शस्त्र अस्त्र बनेकै छैन, त्यो सिवाय परमेश्वरको वचन। त्यही परमेश्वरको वचनले मात्रै यो चिजहरूबाट रोकथाम हुन्छ। त्यही भएर अब हामीले चिन्ता होइन, चिन्तन गर्न, परमेश्वरमा सोच्न, परमेश्वरमा जान्न, परमेश्वरको कुरा बुझ्न र उसलाई हाम्रो हृदयको परिपाटीमा लेखेर राख्न जरुरी छ। यही भन्नुहुन्छ परमेश्वरले। किनकि अब हामीलाई शारीरिक रूपमा शरीरमा होइन, हामी सधैँ शरीरमा मात्रै ख्याल राखेका हुन्छ भने त हामी कहिले पनि चङ्गाई पाउँदैनौँ। किनकि हर एक सेकेन्डमा हाम्रो शरीरले के गरिरहेको हुन्छ भन्छ नि, हाम्रो चाहिँ एउटा कस्तो चिजले बनेको छ हाम्रो शरीर साँच्चै नै। किनकि हाम्रो प्रति सेकेन्ड केही भइरहेको छ, बदलाव भइराखेको हुन्छ। कसरी हामीले सोच्छ, सोच अनुसारको हाम्रो जीवनहरू बदलिराखेको हुन्छ। कस्तो हामीले चाहिँ होइन आवाज, हामीले बोलीहरू बोलिराखेको हुन्छ, कस्तो आवाजहरू सुनिराखेको हुन्छ, त्यही अनुसारले हाम्रो शरीरले चाल गरिराखेको हुन्छ। परमेश्वरको वचनले भन्छ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। अब एउटा कुरा विचार गर्नु, तपाईँ र मैले के बोलिराखेको छ, तपाईँ र मैले के बोलेको छौँ? मैले भनेको छु हुँदैन, भएन, सक्दैन, सक्नुहुन्न, यो ऊ हामीले यस्तै भनेको हुन्छ। किनकि परमेश्वरको वचनले के भन्छ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। तपाईँले के बोल्नु भएको छ त्यही सुन्नुहुन्छ, त्यही सुनेर त्यही विश्वास आउँछ तपाईँलाई। सबसे पहिला तपाईँले बोलेको कुरा कसले सुन्छ? तपाईँ आफैले सुन्नुहुन्छ। तपाईँले आफैले सुने पछाडि वचनले के भन्छ, जे सुनिन्छ त्यही विश्वास आउँछ भन्छ। तपाईँले अब के बोल्नुहुन्छ, अब आजको दिनबाट के बोल्नुहुन्छ तपाईँहरूले? जे सुनिन्छ त्यहीबाट विश्वास आउँछ। पहिलो शब्द जे बोल्नुहुन्छ तपाईँले त्यही नै तपाईँले सुन्नुहुन्छ, जे सुन्नुहुन्छ त्यही विश्वास आउँछ, त्यही विश्वासको अनुसारले तपाईँको जीवनमा काम हुन्छ।
अब तपाईँले कस्तो अङ्गीकार गर्नुपर्ने हो, आजको दिनबाट आफैले चाहिँ निर्धारण गर्न सक्नुहुन्छ। धन्यवाद छ परमेश्वरलाई, येशू प्रभुको।